कमसेकम एउटा फ्रेस नभए पनि गुड भाइब्स चाहिँ देखाइरहेको छ यो मुभीको ट्रेलरले। पल शाह, दीपिका प्रसाईं, प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ, लक्ष्मी गिरी स्टारर यो मायावी मुभीको भर्खर ट्रेलर ड्रप भएको छ। यसको बारेमा कुरा गरौँ है। अब पल शाहको पर्फर्मेन्स लास्ट टु मुभिजमा एकदम रिभर्स खालको थियो। अब पूजा सार्कीमा एकदम राम्रो गरेको र अनि त्यस्तै नराम्रो रामायण मुभीमा मलाई लागिरहेको थियो है। तर अहिले यो मुभीमा चाहिँ मलाई राम्रो लागिरहेको छ। भोइस ओभर अनि डायलग्स डेलिभरीहरू पनि एकदम राम्रो तरिकाले सुनिरहेको छ। कमसेकम पल शाहको चाहिँ त्यस्तो लागिरहेको छ मलाई है। अरूको बारेमा कुरा गरिरहेको छैन अहिले मैले। बरु स्टोरी र प्लटहरू सबै रिलेटेड अनि रिपिटेटिभ जस्तो देखिरहेको छ। तर दीपिका प्रसाईको अलि यताउता देखे जस्तो लाग्यो है डायलगहरू चाहिँ। तर स्टोरी चाहिँ सेम तरिकाको, हिरोले हिरोइनलाई या हिरोइनले हिरोलाई देख्ने, लभ पर्ने, कसैको घरबाट प्रब्लम आउने, कोही न कोही भिलेन अनि हिरोइनको अर्को भिलेन टाइपको बोयफ्रेन्ड, त्यस्तै त्यस्तै खालको स्टोरी छ। यस्तो स्टोरीहरू हामीले धेरै मुभीमा देखिसक्यो होइन। अब चाहिँ कुरा गर्नुपर्दा भने त पल शाहकै धेरै मुभीमा छ होइन त्यस्तो। अब यसको कुरा चाहिँ नगरौँ, सिर्फ यो चाहिँ एउटा लभ स्टोरी मुभी भनेर कुरा गरौँ न होइन। अब लभ स्टोरी कुरा मात्रै गर्दा यो राम्रो सुनिरहेको छ होइन, राम्रो देखिरहेको पनि छ, एक्टिङ पनि ठिकठाक लागिरहेको छ मलाई चाहिँ। पल शाहको कुरा गरौँ स्पेसल्ली होइन। बीजिएम राम्रो लागिरहेको छ, सिनेमेटोग्राफी पनि ठिक छ होइन, कलर टोन एकदम ठिक लाग्यो मलाई, ओके लाग्यो जे होस्। स्टोरी चाहिँ प्रेडिक्टेबल छ, त्यही वान लाइनर हँसालिल लाग्ने अनि साइड क्यारेक्टरहरू इटिसी त्यो सबै रिपिटेटिभ खालको छ। तर अब अलिअलि राम्रो भएको पनि त्यो ट्रेलरमा देखाएपछि मुभीमा चाहिँ के हेर्ने भन्ने हुन्छ। यो चाहिँ सबै नेपाली मुभीको लभ स्टोरी खालको मुभीको सबैको यही प्रब्लम नै हुन्छ। तर अब सायद मुभीमा पनि खासै देखाउने कुरा पनि छैन होला। तर अलिअलि ट्विस्ट एन्ड टर्न्स आउँछ होला अलिअलि मुभीमा चाहिँ, मुभीको प्रिडिक्ट गर्दाखेरि त्यो पनि काम नलाग्ने खालको, खासै ट्विस्टै लाग्ने खालको नआउने त्यस्तो हुन्छ जस्तो लागिरहेको छ। Let's see कस्तो चाहिँ बन्छ यो मुभी चाहिँ। अब फागुन 14 फेब्रुअरी 26मा रिलिज हुँदैछ। कस्तो चाहिँ हुन्छ मुभी त्यति बेला हेरौँ होइन। Thank you so much for watching till now. This is just opinion about Mayavi movie trailer review.